नमस्कार, म इमान बटला। तपाईलाई पनि यस्तो हुन्छ, बिहानै उठ्छु सोच्नु भएको छ र बिहानै उठेर आज नयाँ केही काम गर्छु सोचेर योजना बनाउनु भएको छ, नयाँ जीवन जिउने योजना बनाउनु भएको छ। तर बिहान तपाईँको जब घडीमा अलार्म बज्छ त्यति बेला तपाईँ भन्नुहुन्छ 5 मिनेट, फेरि पुनः 5 मिनेट। त्यस पछाडि तपाईँ मोबाइललाई समात्नुहुन्छ, मोबाइलमा सामाजिक सञ्जाल खोल्नुहुन्छ, फेसबुक खोल्नुहुन्छ, टिकटक खोल्नुहुन्छ, युट्युब खोल्नुहुन्छ, रोल गर्दै जानुहुन्छ, स्क्रोल गर्दै जानुहुन्छ, स्क्रोल गर्दै जानुहुन्छ। तर तपाईँको 2 घन्टा 3 घन्टा त्यत्तिकै समय बितिरहेको हुन्छ। दिनभरि तपाईँको हिजो जे गर्नुभएको थियो, हिजो तपाईँको जीवनको जुन रुटिन थियो, दिनचर्या थियो, आज पनि ठ्याक्कै त्यो दिनचर्या फेरि पुनः दोहोरिएको छ। दिनभरि तपाईँको जे जति काम गर्नुहुन्छ ती कामहरू गर्नुभयो, फर्केर आउनुभयो र आफ्नो रुममा आउनुभयो, आफ्नो बेडमा पल्टिनुभयो, बेडमा पल्टिसकेपछि सोच्नुभयो, ओहो आज त मैले गर्ने सोचेको थिएँ, नयाँ काम गर्ने सोचेको थिएँ, तर आज पनि गर्न सकिनँ। यदि त्यसो हो भने तपाईँ साँच्चीकै अल्छी हुँदै होइन। तपाईँको दिमागले सजिलो र मनोरञ्जन हुने खालको कामहरू रोजिरहेको छ, त्यस्तो काम गर्न अभ्यस्त भइरहेको छ। त्यसैले त्यो आलस्यलाई हटाउनको लागि हामीहरूले के के गर्न सकिन्छ भन्ने बारेमा ती आलस्य हटाउने 7वटा वैज्ञानिक उपायहरू के के हुन सक्छन्, त्यस्ता ती आलस्यहरू हटाउने ती विषयहरूमा म आजको यो भिडियो बनाएको छु। यी आलस्यहरूको म तपाईँहरूलाई 7वटा बुदागत रूपमा यी आलस्यहरूको बारेमा बताउनेछु। यो अन्तिम बुदा चाहिँ एकदमै महत्त्वपूर्ण भएको हुनाले तपाईँले यो भिडियोबाट अन्तिम समयसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामी जाउँ आलस्य हटाउने 7वटा वैज्ञानिक उपायमा। पहिलो बुदामा हामी 5 मिनटको नियम प्रयोग गर्ने। 5 मिनटको नियम भनेको कस्तो हो भन्नुहुन्छ भने, जस्तै म आज पढ्छु र कति पढ्छु थाहा छैन नि हामीलाई, त्यसैले ठुलो काम दिने होइन, 5 मिनट मात्रै। तपाईँ उठेर 5 मिनट पढ्न थाल्नुहोस्। तपाईँ आफ्नो रुम सफा गर्नुहुन्छ, 5 मिनटको सफा गर्नुहोस्। तपाईँ कुनै अर्को थोक काम गर्नुहुन्छ, 5 मिनट गर्नुहोस्। 5 मिनटले के हुन्छ भन्दाखेरि तपाईँको त्यो काम काम जस्तो देखिँदैन, तपाईँको दिमागले थकावट महसुस गर्दैन, बोरिङ महसुस गर्दैन। जब दिमागले बोरिङ महसुस गर्दैन नि, काम काम रहँदैन क्या। काम भनेको एउटा खेलमा परिणत हुन्छ, प्रगतिमा परिणत हुन्छ। 5 मिनट एक्सर्साइज गर्छु, 5 मिनट एक्सर्साइज गर्नुहोस्। 5 मिनट पढ्छु, 5 मिनट पढ्नुहोस्। 5 मिनटमा म कुनै स्किल सिक्छु, 5 मिनटमा स्किल सिक्नुहोस् अथवा कुनै गर्नुहोस्। त्यो गर्नाले तपाईँको अनकन्सियस माइन्डमा गएर एउटा ठ्याक्क एउटा पिक्चर बस्छ क्या। तपाईँको आजको 5 मिनट बढ्दै जाँदा 2 महिना पछाडि, 3 महिना पछाडि तपाईँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा पढ्नको लागि कुनै समस्या हुँदैन। तपाईँको दिमागले त्यो बोरै मान्दैन। एक्सर्साइज पनि त्यस्तै हो, अन्य कुराहरू पनि त्यस्तै हो। त्यसैले तपाईँले 5 मिनटको फ्लो गर्नुहोस्। पहिला 5 मिनटबाट सुरु गर्नुहोस्। धेरै ठुलो दिने होइन, एकैचोटि हामीलाई ठुलो टार्गेट दियो भने चाहिँ हाम्रो दिमागले चाहिँ ओहो म त गर्न सक्दैन कि डराउन थाल्छ कि, त्यो हाम्रो दिमागलाई डराउन दिने होइन। त्यसैले हामीले 5-5 मिनटको कामहरू गर्न दिने। त्यसपछि सेकेन्ड कुरा भनेको कामलाई सानो टुक्रामा विभाजन गर्नुहोस्। सानसानो टुक्रामा विभाजन गर्नुहोस्। जस्तै म आज पढ्छु, तपाईँको एउटा लक्ष्य, म किताब पढ्छु, एउटा लक्ष्य भयो होइन, त्यो यो किताबलाई सक्छु, तपाईँको लक्ष्य भयो। तर 10 मिनट पढ्छु, म 10 पेज पढ्छु, आज म एक्सर्साइज गर्छु अथवा म शरीरलाई चाहिँ बनाउँछु, तपाईँको त्यो लक्ष्य भयो, एउटा गोल भयो, आफ्नो शरीरलाई चाहिँ फिट राख्छु भयो। तर तपाईँ आज त्यसलाई डिभाइड गर्नुहोस्, कामलाई सानो टुक्रामा डिभाइड गर्नुहोस्। 10वटा पुसअप गर्नुहोस्, 10वटा पुसअप गरिहाल्ने क्या, विभाजन भयो नि त। त्यसपछि कामलाई सानो टुक्रामा, जस्तै म आज कोठा सफा गर्छु, कुनै कोठा सफा गर्न सुरु गरिहाल्नुहोस्, अर्को त केही गर्छु म गरिहाल्नुहोस्। कामलाई विभाजन गर्नुहोस्, एकैचोटि ठुलो काम होइन, सानो सानो टुक्रामा विभाजन गर्नुहोस्। जब टुक्रामा विभाजन गर्न थाल्छ, दिमागले त्यसलाई आलस्यको रूपमा लिँदैन, खेलको रूपमा लिन्छ, रमाइलोको रूपमा लिन्छ। जब रमाइलोको रूपमा लिन्छ, तपाईँको लागि कामको काम भएर बस्दैन, त्यो काम तपाईँको खेलमा परिणत हुन्छ। जब हामी खेल खेल्छौँ अथवा खेल हेर्छौँ अथवा कुनै इन्टरटेनमेन्टका कामहरू गर्छौँ नि, अथवा मोबाइलमा हेर्छौँ, त्यो हाम्रो दिमाग थाक्दैन नि, किन भन्दाखेरि हामी त्योबाट इन्टरटेनमेन्ट लगिरहेको छौँ, महसुस गरिरहेका छौँ नि। हो त्यस्तै तपाईँको दिमागले पनि कामलाई सानोमा विभाजन गर्न थाल्यो भने तपाईँको दिमागले पनि त्यसलाई इन्टरटेनमेन्टको रूपमा लिएर त्यो नथाक्ने भएको हुनाले तपाईँले कामलाई विभाजन गर्न थाल्नुहुन्छ। जब तपाईँ काम विभाजन गर्न थाल्नुहुन्छ, त्यस पछाडि स्वाभाविक ढङ्गले तपाईँको दिमाग थाक्दैन, महसुस गर्दैन, त्यसलाई बोरिङ महसुसै गर्दैन। त्यस पछाडि तपाईँले आफ्नो इन्भाइरोमेन्टलाई बदल्नुहोस्। तपाईँ जहाँ बसिरहनु भएको छ, जुन कोठामा बसिरहनु भएको छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो कोठालाई सबैभन्दा पहिला सरसफाइमा राख्नुहोस् अथवा चट्ट पारेर राख्नुहोस्।
तपाईँको जे जस्तो छ नि इन्भाइरोमेन्ट भनेको कुरा यति प्रभाव पारी पर्छ नि, त्यो इन्भाइरोमेन्टले मान्छेको दिमागलाई धेरै कुरा, त्यो आसपासको इन्भाइरोमेन्टले, वातावरणले निकै ठुलो प्रभाव पारिरहेको हुन्छ। तपाईँ कोठा चटक्क पार्नुहोस्, सानसानो गर्नुहोस्, एकै दिन ठुलो गर्ने होइन, सानो गर्नुहोस्। तपाईँको कुनै एउटा पोस्टर लगाउनुहोस्, टक्क एउटा पोस्टर लगाउनुहोस्। पोस्टर तपाईँ हेर्ने बित्तिकै एउटा कुनै मोटिभेसन पोस्टर लगाउनुहोस्, ठ्याक्कै मोटिभेसन पोस्टर हेर्ने बित्तिकै तपाईँको दिमाग अझ एक्टिभ भएर आउँछ, अझ ऊर्जाशील भएर आउँछ, अर्को थोक भएर आउँछ। तपाईँ कुनै एक्सर्साइजको सामान राख्नुहोस्, ट्याक्क त्यसलाई देख्ने बित्तिकै समातेर तपाईँ एक्सर्साइज गर्न थाल्नुहुन्छ। अथवा तपाईँ आफ्नो टेबलमा एउटा आकर्षक खालको, एउटा महत्त्वपूर्ण खालको एउटा किताब राख्नुहोस्, उठ्ने बित्तिकै त्यो किताब भन्नुहुन्छ, एक पाना पल्टाउनुहोस्। हामीले अघि नै माथि नै सिक्यौँ नि 5 मिनटको काम र कामलाई विभाजन गर्ने। टक्क तपाईँ 2 पेज पढ्छु, 3 पेज पढ्छु भन्न थाल्नुहोस्। तपाईँले आफ्नो जुन ठाउँमा बसिरहनु भएको छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो इन्भाइरोमेन्टलाई यदि तपाईँले एकदम म्यानेज गरेर राख्नु भएको छ भने तपाईँको त्यो आलस्य पनि एकदमै हराएर जानेछ। आलस्य त्यति बेला हुन्छ जताततै बोरिङ हुन्छ, जताततै फोहोर हुन्छ, जताततै अस्तव्यस्त हुन्छ नि, त्यस पछाडि तपाईँ झन् आलस्य हुन्छ। जताततै सफा छ, चिटिक्क छ, आकर्षक छ, अलिक ऊर्जावान छ, अझ केही गरौँ भन्ने टाइपको छ, अलिकति स्वस्थ छ, सबैतिरबाट ऊर्जा प्रदान भइरहेको छ भने स्वाभाविक ढङ्गले तपाईँमा बाहिरको ऊर्जा तपाईँभित्र प्रवेश गर्छ। त्यो प्रवेश गरेको ऊर्जाले तपाईँको आलस्यलाई हटाउन अझ महत्त्व गर्छ। अब 2 मिनट्सको रुल भन्ने छ एउटा 4 नम्बरमा। यो 2 मिनट्सको रुल भनेको कस्तो भन्नुहुन्छ भने 2 मिनट क्या, 2 मिनटमा गरिहाल्ने, ठ्याक्क म किताब पढ्छु पढिहाल्ने, पल्टाइहाल्ने, अथवा म एक्सर्साइज गर्छु, एक्सर्साइज गर्नुको लागि म दौडिन जान्छु, मोजा लगाइहाल्ने, अनि म सफा गर्छु, एउटा कुरा सफा गरिहाल्ने, अथवा कुनै कोठामा केही काम गर्छु त्यो काम गरिहाल्ने, तुरुन्तै एक्सनमा जाने। 2 मिनट्स एक्सनमा, तुरुन्तै एक्सनमा। जब तपाईँ एक्सनमा जानुहुन्छ नि, बेडमा तपाईँ बसिरहनु भएको छ, आज मलाई एक्सर्साइज गर्नु छ भने बेडबाट उठिहाल्नुहोस्, तपाईँको त्यो 2 मिनट भयो क्या। त्यस पछाडि गएर तपाईँ कुनै ठाउँमा एकदमै अल्छी गरेर बस्नुभएको छ, तपाईँको दिमागमा झट्टकै आयो, तपाईँ गरिहाल्नुहोस्। अब मलाई एक्सर्साइज गर्नु छ भने 2टा पुसअप गरिहाल्नुहोस्। जब त्यो 2 मिनटले तपाईँको दिमागलाई पन्चिङ, 2टा पुसअप हान्ने बित्तिकै तपाईँको शरीर एक्टिभ भयो क्या, 2टा जम्पिङ हान्ने बित्तिकै तपाईँको शरीर एक्टिभ भयो क्या, 2टा रनिङ गर्ने बित्तिकै तपाईँको शरीर एक्टिभ भयो क्या। जब तपाईँको लिथार्जिक मोडमा शरीर गइरहेको हुन्छ त्यसलाई एक्टिभ मोडमा ल्याउनु पर्छ। जब एक्टिभ मोडमा आउँछ नि तपाईँको दिमाग पनि एक्टिभ हुन थाल्छ, तपाईँको अल्छीपन आफसे आफ हटेर जान्छ, तपाईँभित्रको अल्छीपन आफसे आफ हटेर जान्छ। पोमोडोरो टेक्निक्स भन्ने, यो पोमोडोरोको टेक्निक्सको बारेमा म तपाईँहरूलाई अर्को यो भिडियो बनाउने छु, एउटा लामो भिडियो बन्छ यसको पोमोडोरो टेक्निकको बारेमा। तर आज पोमोडोरो टेक्निकको म सर्ट कुरा मात्रै तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। पोमोडोरो टेक्निक्स भनेको के भन्दा तपाईँ आज पढ्नुहुन्छ, धेरै ठुलो लक्ष्य नलिनुहोस्, आज म पढ्छु 25 मिनट पढ्छु, 25 मिनट पढ्छु, तर 5 मिनटको ब्रेक लिन्छु। फेरि 25 मिनट कुनै काम गर्छु, 5 मिनटको ब्रेक लाग्छु, फेरि 25 मिनट अर्को लाग्छु, 5 मिनटको फेरि ब्रेक लाग्छु। काम ब्रेक, काम ब्रेक, काम ब्रेक। अहिलेलाई पोमोडोरो यही सोच्नुहोस् न, अरू केही नगर्नुहोस्। जब यसरी गर्न थाल्नुहुन्छ नि तपाईँ 25 मिनटको च्यालेन्ज दिनुहोस् क्या। जब च्यालेन्ज दिन थाल्नुहुन्छ नि, म 25 मिनट पढ्छु त्यसपछि मात्र ब्रेक लाग्छु, म 30 मिनट एक्सर्साइज गर्छु त्यसपछि मात्र ब्रेक लाग्छु, म 20 मिनट 25 मिनट कोठा सफा गर्छु त्यसपछि मात्र ब्रेक लाग्छु, 25 मिनट ध्यान गर्छु त्यसपछि मात्र ब्रेक लाग्छु। तपाईँ यसो गर्न थाल्नुहुन्छ नि तपाईँको आलस्यपन आफसे आफ हटेर जान्छ। च्यालेन्ज दिन हो, यो च्यालेन्ज भनेको तपाईँको जीवनमा रमाइलो हुन्छ, तपाईँको ऊर्जा बढिरहेको हुन्छ, तपाईँको टेक्निक्सहरू बढिरहेका हुन्छ, तपाईँको कन्फिडेन्सहरू बढिरहेका हुन्छन्, तपाईँका हरेक क्षेत्रबाट बाहिरी ऊर्जा तपाईँभित्र समावेश भइरहेको हुन्छ। त्यसले पनि तपाईँलाई ऊर्जावान बनाइरहेको हुन्छ, माथि झन् माथि झन् माथि झन् माथि तपाईँको आलस्यपन त्यसरी नै हटेर गइरहेको हुन्छ। यसको बारेमा म तपाईँलाई अर्को भिडियो पोमोडोरो टेक्निक्सको बारेमा एउटा ठुलै भिडियो नै बनाउनेछु, म त्यो भिडियो अर्को भिडियो ल्याउँछु। त्यसैले त्यो तपाईँले म अहिले नै भनिसकेँ, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला र यो भिडियोलाई लाइक र कमेन्ट त गर्नु नै हुनेछ, मलाई विश्वास नै छ। त्यसपछि शरीर चलाउनुहोस्। जब तपाईँ लिथार्जिक मोडमा तपाईँ कुनै ठाउँमा आलस्य गरेर बस्नुभएको छ, अल्छीपन, आज कस्तो अल्छी लागेको हाई हाई गरेर उठ्नुहोस्, तपाईँ तुरुन्त एक पञ्च हान्नुहोस् कुनै ठाउँमा, उठ्नुहोस्, टक दुईवटा सेटअप हान्नुहोस्, दुईवटा पुसअप हान्नुहोस्, शरीरलाई चलाउनुहोस् अथवा एकछिन नाचिदिनुहोस्। कसैसँग के हामीलाई दुनियाँसँग के लेना न देना, आफ्नो शरीरलाई जब लेथार्जिक मोडमा गइरहेको छ त्यो शरीरलाई चाहिँ कसरी एक्टिभ मोडमा ल्याउने, आफ्नो शरीर चलाउनुहोस् क्या, एक्टिभ हुनुहोस्। जब शरीर चल्छ नि तपाईँ बोल्नुहोस्, गुनगुनाउनुहोस्, नाच्नुहोस्, अथवा गीत गाउनुहोस्, उठ्नुहोस्, जाग्नुहोस् भने हो क्या। जाग उठ, यदि तिमी जागेनौ उठेनौ र भने जागेर उठेका मान्छेहरू तिमीलाई कुल्चेर हिँड्नेछन् भन्ने जस्तै कुरा हो क्या। तिमी जहाँ छौ नि त्यो ठाउँबाट उठिहाल, आलस्य गरेर नबस। जब तपाईँको शरीर चल्छ नि तपाईँको शरीरसँगै तपाईँको दिमाग चल्न थाल्छ, तपाईँको जब दिमाग चल्न थाल्छ नि तपाईँको आलस्य पनि आफसे आफ हटेर जान्छ। यो टेक्निक पनि तपाईँको शरीरलाई चाहिँ एकदम छिटो चलाइहाल्नुहोस् क्या, त्यो बस्दै नबस्नुहोस्, उठिहाल्नुहोस्, गरिहाल्नुहोस् टाइप गर्नुहोस् क्या।
त्यस पछाडि सातौँ टेक्निक्स भनेको बिहानको पहिलो घन्टा आफूले जित्नुहोस्। तपाईँ बिहान जति बेला अब तपाईँको आफ्नो दिनको रुटिन छ, अब तपाईँ यदि बेलुका 10 बजेभन्दा पछाडि सुत्नुहुन्छ भने अब तपाईँ बिहान 5-6 बजे 7 बजेतिर उठ्नुहुन्छ होला, होइन 10 बजेभन्दा ठ्याक्कै तपाईँ 10 बजेतिर सुत्नुहुन्छ भने तपाईँ 5-6 घन्टाको सायद निन्द्राले त तपाईँलाई पुगिहाल्छ होला। र कति लिनुहुन्छ तपाईँको शरीर अनुसार, तपाईँको आफ्नो फिजिकल बडी अनुसारले पनि बडीले कति मागेको छ त्यो निन्द्रा चाहिँ लग्नै पर्ने भयो क्यारे। त्यो निन्द्रा अनुसार तपाईँ बिहान जति बेला चाँडो उठ्नु के अरे बिहान उठ्नुहुन्छ नि, त्यो बिहानको त्यो समय बिहानको प्रत्येक ती घन्टाहरू पहिलो घन्टा चाहिँ तपाईँको आफ्नो बसमा हुनु पऱ्यो। बिहान उठ्नुहोस्, तपाईँ दिसा पिसा टोइलेट के के हो टक्क, त्यस पछाडि तातो पानी तताएर खायो, त्यस पछाडि के छ अरू 5 मिनट अथवा 10 मिनट अथवा 15 मिनट टक्क मेडिटेसन गर्ने हो कि, त्यस पछाडि तपाईँ ध्यान गर्ने हो कि योग गर्ने हो कि के गर्ने हो, तपाईँ आफ्नो शरीरलाई, दिमागलाई, आफ्नो भित्रलाई सम्पूर्ण कुरालाई तपाईँ सेट गर्नुभयो। तपाईँ बिहानै उठ्नुभयो, मोबाइल हेर्नुभयो, ए रोल गर्नुभएको छ, ए यसो गरेर रहेछ यसो गरेको छ भन्नुभयो, 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो, तपाईँको दिमाग जति मोबाइलले लगिसक्यो, तपाईँको दिमाग जति सोसल मिडियाले लगिसक्यो, तपाईँ आफ्नो भित्र आफूलाई खोजिरहनु भएको छैन। हो त्यसैले तपाईँले मोबाइलभित्र अरूलाई खोजिरहनु भएको छ। तपाईँले बिहानको पहिलो घन्टा तपाईँले आफूभित्र आफैलाई खोज्नुहोस् त। त्यस पछाडि तपाईँको दिन नै तपाईँको पहिलो घन्टा तपाईँले आफ्नो जब कब्जामा लिनुभयो नि, त्यस पछाडि तपाईँको दिन नै तपाईँ हुन्न। अनि तपाईँ आफूले तपाईँको दिमागले भन्न थाल्छ, I am control, म स्वस्थ छु, म ज्ञानी छु, म गर्न सक्छु, म जानेको छु, म जान्छु, म सिक्छु। जब यस्ता कुराहरू भित्रबाट आउन थाल्छन् नि, तपाईँ आफसे आफ अनि आफूलाई चिन्न थाल्नुहुन्छ क्या। जब चिन्न थाल्नुहुन्छ बिहानको त्यो पहिलो आवर जब आफ्नो नियन्त्रणमा आउँछ नि, त्यस पछाडि तपाईँको दिनभरि तपाईँको नियन्त्रणमा छ। जब दिउँसो नियन्त्रणमा आउँछ, हप्ता नियन्त्रणमा आउँछ, जब हप्ता नियन्त्रणमा आउँछ, महिना नियन्त्रणमा आउँछ, जब महिना पनि नियन्त्रणमा आउँछ, वर्ष नियन्त्रणमा आउँछ, जब वर्ष नियन्त्रणमा आउँछ, तपाईँको दशक नियन्त्रणमा आउँछ, जब दशक नियन्त्रणमा आउँछ, तपाईँको जीवन सबै पूर्ण रूपमा तपाईँको आफ्नो नियन्त्रणमा हुन्छ। कसैले भनेपछि तपाईँलाई केही पनि लाग्दैन। यदि तपाईँको आफ्नो हातमा राख्नु छ, आफ्नो जीवनलाई तपाईँले जस्तो चाहनुभयो त्यस्तै बनाउन चाहनुहुन्छ भने यो टेक्निक र बिहानको सबैभन्दा यो महत्त्वपूर्ण यो भनेको यो बिहानको पहिलो घन्टा जब जुन मान्छेले आफ्नो नियन्त्रणमा राख्न सक्यो, जुन मान्छेले त्यो रुटिनलाई कहिल्यै पनि बदलेन, कहिल्यै पनि अर्काको विषयमा सोचेन, पहिलो घन्टा आफ्नो नियन्त्रणमा त्यो घन्टा मेरो घन्टा हो भनेर सब सोच्यो नि, त्यो मान्छेले जीवनमा त्यो सफलता हासिल गर्नको लागि दुनियाँको कसै पनि कुनै पनि चिजले त्यो मान्छेलाई रोक्न सक्दैन। त्यसैले म यी र यस्ता अन्य भिडियोहरू तपाईँहरूसँग ल्याएर हुन्छु। यदि तपाईँलाई आजको यो भिडियो साँच्चीकै एउटा ऊर्जावान लाग्यो, एउटा साँच्चीकै केही गरौँ भन्ने एउटा तपाईँभित्र एउटा मनोभावना आएको छ भने तपाईँ कमेन्टमा लेख्नुहोस्, म चाहिँ गर्छु, म गर्छु लेख्नुहोस्। र यदि तपाईँको साथीहरू र कोही तपाईँका छरछिमेकका साथी दाजुभाइ दिदीबहिनीहरू पनि आलस्य गरिरहनु भएको छ भने यो भिडियो उहाँहरूलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र बाँकी दिनहरूमा म यस्ता यस्ता भिडियोहरू, जीवन उपयोगी भिडियोहरू ल्याएर उपस्थित हुने नै छु। युट्युबमा तपाईँ सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय